नमस्कार। नबोल्यो भन्यो, बोल्ने मलाई आज चाहिँ अचम्मै हाँसो पनि लाग्छ क्या मलाई चाहिँ। यतापट्टि यसो मोबाइल स्क्रिन यसो माथितिर गर्दै थिएँ होइन, उता हर्कजीको उसमा चाहिँ मेरो ठ्याक्कै फेसबुकमा नजर गयो होइन, त्यहाँ के लेख्नु भएको छ भने उहाँले भर्खरै होइन, अब यो बालेन शाहका विरुद्धमा जहाँबाट बालेन शाह उठ्छ त्यहाँबाट उम्मेदवारी दिनुपर्छ र बालेन शाहलाई जसरी पनि हराउँछु भनेर लेख्नु भएको छ एउटा देखेँ। अनि अलिकति तल गएँ, यसै गरी तल तल गएँ होइन, अनि तल तल गएँ, अनि तलतिरपट्टि अर्को स्ट्याटस देखेँ कि फेरि बालेन शाहको के अरे सरी हर्कजीको भर्खरैको स्ट्याटस हाल्नु भएको छ, यसो हेरेँ कति अगाडि रहेछ भनेर हेरेँ। अनि त्यसमा चाहिँ के लेख्नु भएको छ भने 121वटा स्ट्याटस त के एक दिनमा, अब 1021वटा स्ट्याटस लेख्छु भनेर यस्तो हाँसो लाग्यो हेर्नु साथी हो। बालेनलाई हराउन लाग्यो फेरि होइन, अरूलाई होइन बालेन हराउन लाग्यो क्या। नमस्कार फाइनली गाइज, कुलमानजी यहाँ फोटो देखिसक्नु भएको छ। कुलमानजी उज्यालो नेपाल पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नु भएको छ, उहाँको सहमति भइसकेको अवस्था छ र यसलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ? सम्पूर्ण साथीहरूले चाहिँ अब योभन्दा ठुलो खुसीको सीमा के नै रहला र फेरि पनि हामी चाहिँ नयाँ मिलेर जानुपर्छ र हर्कजी पनि आउनुपर्छ र एकपटक यो देशलाई जुरुक्क उठाउनुपर्छ भन्ने पक्षमै हामी हौँ। अब हर्कजी खै टेढो टेढो बाङ्गो बाङ्गो हुँदै हुनुहुन्छ, प्लिज हर्कजी तपाईँ नआत्तिनुहोस्, नमात्तिनुहोस् होइन। आखिर एक्लै गएर कहीँ पनि पुगिनेवाला छैन, हेर्नुहोस् कहीँ पुगिँदैन, कहीँ पनि पुगिँदैन। त्यही ल्याउने भनेको एक दुईवटा सिट होला कहीँबाट आएछ भने त्यो पनि नत्र गाह्रो हुन्छ। हर्कजी त्यति नआत्तिनुहोस्, नमात्तिनुहोस् होइन। तपाईँ पनि यही देशको नागरिक हो, हामी सबै नेपाली हौँ र त्यसरी बिहानदेखि बेलुकासम्म भनौँ न एक हिसाबले गाली।